यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ केही प्रश्नहरूको उत्तर। ती प्रश्नहरू जो मेरो हृदयमा पनि पहिला आउँथ्यो, कति प्रश्नको उत्तर पाइसकेको छु र नयाँ नयाँ प्रश्नहरू पनि आउने गर्दछन् र ती प्रश्नहरू परमेश्वरले निश्चय नै आफ्नो समयमा त्यसको उत्तर दिनुहुन्छ। कहिले बाइबलबाट, कहिले अन्य पुस्तकबाट, कहिले अगुवाजनहरूबाट, कहिले साधारण विश्वासीबाट र कहिले हृदयमा परमेश्वर बोल्नुहुन्छ र ती प्रश्नको उत्तरहरू हामीले पाउने गरेका छौँ। र यो प्रश्नहरू खासै गाह्रो त होइन, केही सजिला तर जटिल उत्तर चाहिँ नपाइन सकिने खालका अलिकति जटिल उत्तर भएका प्रश्नहरू छन्। ती प्रश्नहरू चाहिँ हामी पास्टरज्यू, जसलाई तपाईँ थम्बनेलमा हेरिसक्नु भएको छ, आनन्द पौडेलज्यू, पास्टर आनन्द पौडेलज्यूलाई मैले हाम्रो यस कार्यक्रममा निम्तो गरेको छु। उहाँले चाहिँ सहर्ष स्वीकारेर आजको यस कार्यक्रमलाई साथ दिनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह हजुर।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद सर।
हजुरले विगतको दिनमा आफ्नो जीवन गवाई पनि लाइफ न्युज च्यानलबाट सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र आज फेरि अर्को कार्यक्रममा हजुरले सहर्ष स्वीकार गरेर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो र केही प्रश्नहरूको उत्तर हजुरले दिने जमर्को गर्नुभएको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको सेवकाईमा परमेश्वरले बेहिसाब आशिष दिनुभएको होस् भनेर म परमेश्वरमा प्रार्थना चढाउँदछु। त सुरु गरौँ केही सजिला प्रश्नहरूबाट कि बाइबलले बताउने प्रश्न परमेश्वर, बाइबलले बताउने परमेश्वर र बाइबललाई विश्वास नगरिकन अन्य धर्म धर्मावलम्बीहरूले पछ्याउने देवी देवता, ईश्वर, प्रभु जे पनि भन्छन्, उनीहरूले बताउने परमेश्वर र हाम्रो बाइबलको परमेश्वरमा के भिन्नता पाउनुभएको छ? मैले सिधै चाहिँ कार्यक्रममा हजुरलाई प्रवेश गराएँ, बिना भूमिका बाँधिकन हजुरलाई यो समय दिन चाहन्छु।
धन्यवाद सर। यो वास्तवमा जीवनको जटिल र संवेदनशील प्रश्न चाहिँ यहाँले राख्नुभएको छ। यही भ्रमले गर्दा मानिसहरू जता गए माने पनि, जसलाई माने पनि एउटै हो भन्ने चाहिँ सिद्धान्त बोकेको हामी पाउँछौँ। र सामान्यतया एउटा नैतिकताको हिसाबले हेर्ने हो भने पनि मैले अथवा कोही पनि व्यक्तिले जसलाई देख्यो उसलाई आफ्नो बुवा भन्न मिल्ने कि नमिल्ने? आफ्नो बाउ जस्तै शक्तिशाली व्यक्ति अर्कोलाई भेटायो भने कोही गाउँको मान्छे, कोही बाटोमा हिँड्ने, उसलाई बुवा भन्न मिल्ने कि नमिल्ने? यो नैतिकताको दृष्टिकोणले मिल्दैन। किन मिल्दैन भन्दाखेरि जति आउँछन् कालै काला मेरा बाउका सालै साला भन्ने जुन एउटा सिद्धान्त, एउटा उखान चाहिँ नेपाली उसमा छ, यसको चाहिँ ईश्वरवादमा पटक्कै लागू हुँदैन। जो शक्तिका कामहरू देख्छौँ, जति पनि महान व्यक्तित्वहरू देख्छौँ, जति पनि असल, कतिजनाले असल शिक्षा पनि दिएका छन्, ती देख्छौँ, उनलाई ईश्वर भन्न मिल्दैन। किन मिल्दैन भन्दा यी सबै चाहिँ शारीरिक आमा बाबुद्वारा चाहिँ जन्म भएका छन् देखिन्छ। अब यहाँले गरेको प्रश्न जस्तै मैले चाहिँ जब मैले प्रभु येशूमा 2047 सालमा विश्वास गरेँ, मैले केही गवाईहरू चाहिँ अघिल्लो भिडियोमा पनि मैले बताएको छु। मैले चाहिँ प्रमुख कुरा पाएको चाहिँ के हो भन्दा बाइबलले बताउने परमेश्वर जस्तो शक्तिशाली अर्को कोही पनि छैन। यो मेरो 31 वर्षको लामो अवधिमा बाइबल अध्ययनबाट मैले चाहिँ अनुभव गरेको कुरा हो। किन भनेपछि म यहाँलाई एउटा जानकारी दिलाउन चाहन्छु। जब मैले विश्वासै गरेको थिइनँ त्यति बेला मेरो जीवनको कुनै पनि आशा थिएन। म समाजमा असाध्यै ठट्टोली पाराको मान्छे थिएँ, तैपनि म मृत्युको केसमा, मृत्युको विषयलाई सम्झँदाखेरि म असाध्यै निराश हुन्थेँ। तर जुन येशू ख्रीष्टमा विश्वास गरेँ, उहाँमा विश्वास गरिसकेपछि मेरो जीवनका जुन भित्रका सबै किसिमका डरहरू, जुन एउटा भन्नुपर्दा एउटा दुष्ट आत्मा सम्बन्धी डरहरू थिए, भूत प्रेतले चाहिँ तर्साउँछ भन्ने डरहरू थिए, मरेपछि म कहाँ जान्छु भन्ने डरहरू थिए, ती सबै चाहिँ यी सबै डरबाट उहाँ एकमात्र सत्य परमेश्वर हुनुभएको कारणले उहाँले मलाई चाहिँ छुटकारा दिनुभएको छ। मैले बार बार मण्डलीमा जहाँ म जान्छु त्यहाँ भन्ने गरेको छु। यसै कारणले हजुरको प्रश्न अनुसार चाहिँ समानता भन्ने कुरो केही पनि देखिँदैन। किन देखिन्न भन्दा नैतिकताको दृष्टिकोणले हेर्नुहोस्, हरेक व्यक्ति चाहिँ पापमा पतन भएको छ, कहीँ न कहीँ चुकेको छ कुनै पनि क्षेत्रमा। त्यसैले अहिले म फलानु यो विषयमा चुकेको छ, फलानु व्यक्ति यो विषयमा चुकेको छ भन्नेतिर म जान्न। तर यसलाई समग्र रूपमा भन्नुपर्दा कुनै एउटा मलाई चाहिँ यस्तो व्यक्ति देखाइदिनुहोस्, संसारमा मानेका भगवान देवता जो छन् नि, मैले उनीहरूको इन्सल्ट गर्न खोजेको होइन। मेरो चाहिँ आशय चाहिँ के हो भन्नुहुन्छ भने मैले चाहिँ के खोजेको थिएँ यसोमा विश्वास नगर्दै भन्दा मैले जीवन खोजेको थिएँ, मैले आशा खोजेको थिएँ। म यी दिनहरूमा यसुले दिनुभएको आशालामा त्यो अनन्त आशालाई सम्झेर म चाहिँ परमेश्वरलाई धन्यवाद भन्ने गर्छु। किन भन्दाखेरि यो आशा मैले कहीँ पनि भेटाइनँ हो। मैले विश्वास गर्नुभन्दा पहिला नै मैले एउटा श्लोक चाहिँ यहाँलाई सुनाउन चाहन्छु। मैले भन्दा सायद शब्द चाहिँ अक्षरश हुन्छ कि हुँदैन। परित्राणाय साधु नाम विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थम सम्भवामि युगे युगे। यो चाहिँ मैले यसु भनेको कुन चराको नाम हो सुनेको पनि थिइनँ। त्यति बेला मैले यो कुरा चाहिँ थाहा थियो कि यो भन्ने व्यक्ति आयो भने मलाई चाहिँ पहिला खतम पार्छन् भन्ने मेरो त्यो सोच थियो। यसुले भन्नुभयो म पापीलाई बचाउन आएँ, उद्धार गर्न आएँ भन्नुभयो। कसरी चाहिँ संसारमा भएका भगवान र ईश्वर, अन्य ईश्वरलाई र बाइबलले बताउने परमेश्वरलाई एउटै भन्ने त? म त के भन्छु भने जसले हो एउटै हो भन्नुहुन्छ, स्वर्ग जाने बाटाहरूको कुरा पनि आउँछ यसमा चाहिँ हो। किन त भन्दाखेरि अब यसलाई भन्नुपर्दा अब परमेश्वरको बनाउनु भएको स्वर्ग जाने बाटो अथवा उहाँले तयार पार्नु भएको बाटो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँ आफैले विश्वव्यापी रूपमा घोषणा गर्नुभएको छ। यो कुरा संसारमा अरू कसैले भनेकै छैन हो। यो कुरामा एकदम मान्छु, हृदयबाट म स्वीकार गर्छु कि राम्रो र अरूलाई उपकार गर्ने शिक्षा सदुपदेश चाहिँ अन्य धर्मशास्त्रमा पनि पाइन्छ, नपाइएको होइन। तर मैले खोजेको सदुपदेश धर्मोपदेश होइन। मैले खोजेको चाहिँ के थियो भन्दा मलाई बचाउँछ कसले, साँचो ईश्वर को हो त भन्ने चक्करमै म एउटा अरूले तिरस्कार गरेको पटक्कै मन नपर्ने मान्छे, मन दुखाएर वर्षौँ महिनौ दिनसम्म म आफन्त कहाँ जाँदैन थिएँ। म एउटा वचन चाहिँ नराम्रो वचन लगाएको खण्डमा भने त्यस्तो मान्छे चाहिँ अहिले धेरैजनाको गाली खाएर पनि विश्वास गरिरहनुको एउटा मुख्य कारण चाहिँ के छ त भन्दा होइन, येशू ख्रीष्टमा विश्वास गर्नु बाहेक बाइबलले बताउने ईश्वर बाहेक अर्को मैले अहिलेसम्म भेटाएकै छैन। मलाई देखाउनुहोस्। मैले उहाँ धेरैजनासँग चुनौतीपूर्ण प्रश्न पनि राखेको छु। येशूले बाटो सत्य जीवन म हुँ भन्नुभएको छ। येशूले म पापीलाई उद्धार गर्न आएँ भनेर त्यो उद्धारको काम गर्नुभएको छ, बलिदान भएर देखाउनु भएको छ आफ्नो जीवनबाट। अनि उहाँको विषयमा त अन्य धर्मशास्त्रले पनि त भनेका छन् नि त हो। अन्य धर्मशास्त्रमा चाहिँ यसो मसिहको बारेमा काँडाको चाहिँ मुकुट लगाउने विषयमा, सोमरस पियाउने विषयमा अनि वेदहरूमा पनि त लेखिएको छ रहेछ। भनेपछि त यो कुराले के देखाउँछ भने येशू मसीहलाई देखाउँछ। येशू मसीह नै संसारमा आएर पापको उद्धार गर्न एकमात्र हुनुहुन्छ भने चाहिँ कसरी मैले अरू धर्म र के अरे अरू भगवान अरू ईश्वर जुन संसारमा पूजा गरिन्छन् तिनलाई र यसुलाई कसरी कुन अर्थमा मैले तुलना गरौँ? तुलना गर्ने मैले कुनै ठाउँै देख्दिनँ। आकाश र पातालको ग्याप मात्रै देख्छु। मैले धेरैपल्ट यो कुरालाई विचार गरेको छु। यसु चाहिँ आकाशमा अनि संसारका भएका अरू अन्य भगवान अथवा देवताहरू जुन मान्दै आएका छन्, चिज वस्तु पूजाआजा गर्ने कुरा हो, ती सबै चाहिँ तल। अनि अर्को कुरा सबै चाहिँ के छन् भन्दा शक्तिका काम गरेका, तर पनि उनी मरेर आफै अरूलाई मारेर आफै मरेर गएका छन्। हेर्नुहुन्छ भने अहिले म नाम त्यति लिन चाहिनँ, हरेक संसारमा विश्वास गरिने हरेक देवता देवीको कुरा गर्नुहुन्छ भने पनि अरूलाई नाश गर्ने बदला लिने त्यही मात्रै सिकाएका छन्। यसुले के भन्नुभयो? यो वचनद्वारा अहिले मैले धेरै गवाईहरू चाहिँ युट्युबमा हेर्ने गरेको छु। कतिजना मुस्लिम मित्रहरू पनि यसुमा विश्वास गरेका छन्। एउटा के वचनले प्रभावित भएर भन्दा यसुले भन्नुभयो शत्रुलाई प्रेम गर, शत्रुलाई प्रेम गर। मेरा अल्लाहले चाहिँ नि उसलाई शत्रुलाई चाहिँ मार भन्छ, अनि यो कस्तो ईश्वर हुन् शत्रुलाई प्रेम गर भन्ने भनेर म त्यो कुराले प्रभावित भएँ भनेर विश्वास गर्ने कुरा पनि हामी पाउँछौँ। त्यसले गर्दा चाहिँ यहाँलाई समग्र रूपमा म के भन्न चाहन्छु स्पष्ट रूपमा भनेपछि मैले यो चुनौतीका साथ यो भिडियो मार्फतमा यो भिडियो हेर्ने सबैलाई यो कुरा चाहिँ चुनौतीको साथ भन्न चाहन्छु कि येशू ख्रीष्टको जीवनी पढ्नुहोस्, बाइबल पढ्नुहोस् एकचोटि। यद्यपि तपाईँ बाइबलमा को विरोधै गर्नुहोस् कोही, त्यसमा केही फरक छैन, तर एकचोटि सच्चा मनले के छ त भनेर खोजेर पढ्नुहोस्, त्यसपछि विरोध गर्नु मन लागे जति पनि गर्नुहोस्, केही छैन। तर पहिला एकचोटि सच्चा मनले के छ त भनेर खोजेर, साँचो परमेश्वरको बारेमा खोजेर बाइबल पढ्ने मान्छेले त्यसले चाहिँ बिर्सेर पनि बाइबल गलत हो चाहिँ त्यसले बिर्सेर पनि भन्दैन। बाइबलले बताउने ईश्वर चाहिँ गलत हुन् भनेर त्यसले बिर्सेर पनि भन्दैन। त्यो कुरा म ठोक्का गरेर भन्छु, यो मेरो जीवनको अनुभव पनि हो। यसै कारणले यही हेर्नुहोस्, अब मैले हजुरलाई भन्नुपर्ने यस विषयमा अब मैले चाहिँ धेरै अनुभव गरेका केही दर्शनहरू भेटा पाएका कुराहरू चाहिँ थुप्रै छ। त्यसले गर्दा चाहिँ अब यो अरू अरू भिडियोहरूमा पनि पाएका दर्शनहरू बारेमा पनि हामी पछि चर्चा गरौँला। प्रभुले चाहिँ त्यो मौका दिनुभयो।
हुन्छ पास्टरजी, हजुरको त्यो दर्शनको कुराहरूलाई पनि हामी केही समयपछि म औँल्याउनेछु, कोट्याउनेछु।
हजुर
हजुरले निश्चय नै त्यसलाई छोटकरीमा बयान गर्नुहोला। तर त्योभन्दा अगाडि हजुरले भर्खरै भन्नुभयो कि बाइबल कसैले पढ्छ र बाइबलले त्यो व्यक्तिलाई पूर्ण सन्तुष्टि दिनेछ र त्यो बाइबलमा बताइएका कुराहरूले ऊ चाहिँ कायल हुनेछ र प्रभुलाई पछ्याउनेछ, होइन?
हजुर,
तर कतिजनाले बाइबलकै कुरामा खोट पनि निकाल्ने गरेका छन्, धेरै छन् त्यस्ता खोट निकाल्ने बाटाहरू।
यदि हामीले बाइबलको कुरालाई कसैले पनि उल्टोपाल्टो बोलेको अथवा अनावश्यक तर्क गरेको हामीले भेटाउँछौँ भने स्पष्ट बुझौँ त्यो व्यक्तिले त्यो खण्डलाई राम्रोसँग बुझेको छैन। एक दोस्रो कुरा चाहिँ उसले चाहिँ गलत अर्थ आफ्नै मन लागेको विचारले आफ्नै पवित्र आत्माद्वारा त्यो प्रकाश पारिएको भन्दा पनि आफ्नै विचारले खण्डन गर्ने र नाना थरीको तर्क गर्ने रोग विरोध गर्ने चाहिँ रोग लागेको छ भनेर तिमोथीको पुस्तकमा लेखेको छ। वचन नबुझ्ने मान्छेले अनावश्यक सवाल जवाफ चाहिँ गर्ने गर्छन्। हामीले यसलाई यसरी चाहिँ बुझौँ। त्यस कारणले म चाहिँ के भन्छु भने वचनलाई यदि सहीसँग बुझ्नु पर्यो। मैले तपाईँलाई यस विषयमा भन्ने हो भने चाहिँ मैले पनि यही धेरै कुराहरू मेरो जीवन चाहिँ विश्वास गरेपछि पनि बाइबलमा मलाई लाग्छ मैले आफ्नो पास्टरसँग प्रश्न गर्ने, हाम्रो भनौँ जहाँ म सुरुमा सङ्गति गरेँ त्यहाँको पास्टरसँग त्यो मण्डलीमा भएका जति पनि अगुवाहरू छन् थिए त्यति बेलाको मेरो समयमा, त्यो बेलामा प्रश्न बाइबलबाट प्रश्न गर्ने अगुवाहरू मध्येमा सायद मेरो नाम अग्रपङ्क्तिमा आउँछ, किनभने म अत्याधिक प्रश्न गर्ने मान्छे। किन भन्दा मैले मेरो त्यति बेला पनि मैले एउटा सोच चाहिँ के राखेको थिएँ, यदि बाइबलमा लेखिएको कुरा कहीँ गल्ती भेटियो भने सायद मैले विश्वास गर्दिनँ होला, नगर्न पनि सक्छु भन्ने सोचमा 2 वर्ष चाहिँ बाइबल पढ्न लगाएँ मैले। नयाँ करार के अरे माफ गर्नुहोस्, मैले चाहिँ बाइबल 5 पटक पढिसकेपछि अनि बल्ल चाहिँ मैले पानीको बप्तिस्मा लिएको। अब आफै विचार गर्नुहोस्। त्यसले गर्दा चाहिँ मैले ठोक्क गरेर भन्छु, वचनलाई चाहिँ अब कति कुरा हामी परमेश्वरको वचनबाट कति कुरामा हामीलाई पनि त्यो पूर्ण रूपले कोही पनि मान्छेलाई हामी मध्ये कसैलाई पनि पूर्ण रूपले त थाहा छैन जहाँसम्म मेरो बुझाइमा। तर के छ भने हामी जे बुझ्छौँ त्यो सठिक प्रकारले बुझ्नु पर्यो, पोजिटिभ विचारले परमेश्वरको वचन बाइबललाई चाहिँ अध्ययन गर्नु पर्यो। यो खोचो थाप्ने हो भने त झन् अप्ठ्यारो पो हुन्छ त। किन अप्ठ्यारो हुन्छ त भन्दाखेरि आफैलाई अप्ठ्यारो हुने, परमेश्वरलाई अप्ठ्यारो पनि हुन्न, उहाँलाई साँचो हृदयले विश्वास गरेका मान्छेलाई पनि खासै अप्ठ्यारो हुन्न। आफ्नो जीवन नै उल्टो पाल्टो भएपछि जिन्दगी उल्टो पाल्टो हुन्छ अनि परमेश्वरको दण्ड आइलाग्छ। किनकि मैले सुरुमा हजुरको प्रश्नको उत्तर दिइसकेको छु कि परमेश्वर सृष्टिकर्ता उहाँ जस्तो शक्तिशाली कोही पनि छैन भने उहाँ जति दयालु हुनुहुन्छ हो, यसो आफैले भन्नुभयो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारको लागि चाहिँ दिइहाल्नुभयो। यूहन्ना 3:16 यो सायद मलाई लाग्छ क्रिस्चियन जगतमा विश्वव्यापी रूपमा असाध्यै मनपर्ने चाहिँ पदहरूमध्ये यो पनि हो, बाइबल खण्ड यो पनि हो। भनेपछि अब यति धेरै हामी जस्ता अयोग्यलाई बचाउनलाई यति धेरै माया गरेर परमेश्वर मसिहलाई पठाउने परमेश्वर दयालु मात्रै होइन, उहाँ न्यायी पनि हुनुहुन्छ। न्यायसँग उभिएर न्याय गर्ने, संसारमा भएका सबै देवता, सबै अन्य ईश्वर जो भन्ने मानेका छन् नि सबैको न्याय गर्नुहुन्छ। चाहे त्यो तितो सत्य हो, यो भिडियो सुन्नेलाई चित्त नबुझ्न पनि सक्छ कि हाम्रो चाहिँ धर्मको ईश्वरको खिलाफमा बोल्यो होइन, म त्यो कुनै पनि धर्मको खिलाफमा म बोलेको बिल्कुलै होइन, तर हो कि होइन भन्ने कुरा त मैले चाहिँ यो 31 वर्षको अवधिमा मैले उहाँबाट अघि नै भने जस्तै मैले आवाज सुने, दर्शन देखेँ, यिनी कुराबाट चाहिँ मैले स्पष्ट बुझेको छु त्यस विषयमा। त्यसैले गर्दा म विश्वासमा स्थिर पार्ने एउटा प्रमुख कारण चाहिँ के भन्दा परमेश्वरको सत्यता, उहाँको धार्मिकता अटल छ, कहिले टक्दैन, उहाँ कहिले पनि आफ्नो मन फेर्नुहुन्न। दया गर्नमा सागर भए तापनि न्याय गर्नलाई हिसाब किताब, मान्छेको जीवनको, यो संसारको जीवनको हिसाब किताब लिनलाई पनि उहाँ चाहिँ माहिर हुनुहुन्छ, निष्पक्ष रूपमा हिसाब किताब लिनलाई। त्यसपछि दण्ड या अनन्त इनामको चाहिँ उहाँले जरिया कुरा चाहिँ तोक्नुहुन्छ। त्यो चाहिँ हाम्रो हातमा हुन्छ, परमेश्वरको हातमा हुन्न। संसारमा हामी कसलाई भक्ति गऱ्यौँ, कसको भक्ति गऱ्यौँ, जसलाई माने नि ऊ एउटै हो भनेर भक्ति गऱ्यौँ भने त्यही किसिमको न्याय हुने भयो हाम्रो, होइन? यो येशू ख्रीष्टद्वारा मात्रै सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्न सकिन्छ, खुसी पार्न सकिन्छ भनेर विश्वास गऱ्यौँ, उहाँको बलिदानलाई विश्वास गऱ्यौँ भनेपछि हामी त्यही किसिमले चाहिँ हामी चाहिँ त्यही किसिमले हाम्रो चाहिँ इनाम चाहिँ राखिएको छ। त्यसले गर्दाखेरि यो म हजुरलाई यही भन्न चाहन्छु कि संसारमा भएका कुनै पनि ईश्वर र भएका कुराहरू र यीशुमा चाहिँ धेरै आकाश र पातालको फरक छ। त्यस कारण बाइबलको कुरा गर्दाखेरि चाहिँ सठिक प्रकारले बुझ्नुपर्छ। यो सागर हो, सागरभित्र गएर मलाई लाग्छ अहिलेसम्म समुद्रको पिँधमा गएर मोती निकालेको मान्छे छै यो दुनियाँमा छ कि छैन, यो भौतिक संसारको कुरा गर्दैछु मैले। यो यस्तै हो, यो सागरभन्दा नि गहिरो छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ ठिक प्रकारले बुझौँ, ठिक नियत राखौँ। यी दुईटा कुरा हाम्रो जीवनमा भयो भने परमेश्वरले अवश्य आशिष दिनुहुन्छ, यसमा कुनै पनि शङ्का छैन।
हुन्छ पास्टरज्यू, म फेरि अर्को प्रश्न गर्न चाहेँ हजुरलाई कि क्रिस्चियनिटीमा यो चाहिँ धर्म होइन भनेर हामी सबैले भन्छौँ होइन, तर शब्द प्रयोग गर्दाखेरि पास्टरलाई अथवा कुनै अगुवालाई धर्मगुरु पनि भनिन्छ र बाइबललाई धर्मशास्त्र भनेर पनि भनिन्छ र विभिन्न कुराहरूमा हामी क्रिस्चियन धर्म पनि भनिन्छ। के क्रिस्चियनिटी धर्म होइन? धर्म होइन भने के हो?
यो प्रश्न पनि एकदम संवेदनशील नै छ, किनभने मैले केही कुरा यहाँ यो प्रश्नको उत्तर स्वरूप पहिले भनिसकेको छु। क्रिस्चियनिटी भनेको धर्म बिल्कुलै होइन। म एउटा उदाहरण भन्छु। हामीले परमेश्वरलाई विश्वास गरेको, सृष्टिकर्ता परमेश्वरलाई। अब म यहाँलाई एउटा प्रश्न गर्छु, अहिलेसम्म तपाईँले आफ्नो बुवालाई के धर्म भनेर बोलाएको सुन्नुभएको छ कहीँ यो विश्वमा?
सुनेको छैन।
सुन्नुभएको छैन, सुन्नुभएको छैन। के भन्नु, आफ्नो सन्तानले के भनेर बोलाउँछ? पिता अथवा बुवा, कहीँ बाबा भन्ने चलन छ होइन, कहीँ चाहिँ बा भन्ने चलन छ आफ्नो पितालाई हो। त्यसै कारणले परमेश्वरलाई मान्नु भनेको धर्म मानेको होइन। येशू ख्रीष्ट चाहिँ धर्म स्थापना गर्न आउनुभएको कोही पनि सङ्केत भेटिँदैन बाइबल पढ्दाखेरि। मैले चाहिँ भेटाएको छैन है त। किन भनेपछि म त पापीलाई उद्धार गर्न आउनुभएको, धर्म त यहाँ फालाफाल छन्। तपाईँले पनि एउटा दुई चारवटा ज्ञान गुणका कुरा लिनुभयो, जान्नुभयो भनेपछि तपाईँले पनि अर्को नयाँ धर्म सुरु गर्न सक्नुहुन्छ कि मित्र। त्यसले गर्दाखेरि चाहिँ म यहाँ भन्छु, धर्म र ईश्वर एउटै हो भन्नु त्यो 100मा 100% झुटो। ईश्वर र धर्मलाई एउटै तुलना गर्नु, एउटै घानमा हाल्नु, अर्को शब्दमा एउटै ड्याङमा राख्नु चाहिँ के छ भन्दा यो 100% झुटो। धर्म र ईश्वर एउटै हुँदै होइन। किन धर्म चाहिँ जति पनि छन्। म तपाईँलाई एउटा गीत सुनाउँछु। ए जुन धर्म माने पनि एउटै बाटो होइन, जुन धर्म माने पनि एउटै बाटो होइन, स्वर्ग जान येशू बाहेक अर्को बाटै छैन। याद आउँछ त्यो प्यारो येशूको हाम्रो लागि दुःख सहे क्रुसको, याद आउँछ त्यो प्यारो येशूको हाम्रो लागि दुःख सहे क्रुसको। हो, यो क्रुसको दुःख बलिदान भएर निष्खोट बलिदान भइदिने मानव जातिको लागि को छ त भन्दा मसीह मात्रै हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, जो बाइबलमा चाहिँ उहाँका सन्तहरूले पवित्र आत्माको अगुवाईमा यो कुराको स्पष्टीकरणसँग समाजमा भन्दै आए, आफूले गाली खाएर पनि बेइज्जती सहेर पनि भन्दै आएका छन्। त्यसले गर्दा धर्म ईश्वर एउटै होइन, स्पष्ट बुझ्नुपर्छ। जसरी पितालाई पिता भनिन्छ, धर्म भनेर बोलाइँदैन, त्यो छ। अनि अर्को कुरा यहाँले ठिक्कै भन्नुभयो, यो प्रसङ्ग अलिकति दर्शनसँग जोडिएको भए तापनि यसको उत्तर पनि यसमा सँगसँगै जोड्न चाहन्छु। धर्म होइन भन्ने विषयमा मैले चाहिँ केही दर्शनहरू पनि देखेँ।
विश्वास गरेपछि कुरा गर्दैछु। मैले जब विश्वास गरेको थिएँ, म लाटे लाट बाटे बाट भने जस्तै बाइबलमा लेखिएको थियो धर्मकर्म चाहिँ त गर्नुपर्छ, तर धर्मकर्मले मान्छेको जीवनलाई स्वर्ग लाँदैन, अजम्बर जीवन दिँदैन। त्यो सृष्टिकर्ता परमधाम परमेश्वर कहाँ परमधाममा त ज्योतिर्मय स्वर्गधाममा चाहिँ जान सकिँदैन भनेर चाहिँ बाइबलमा धेरैपल्ट सुनेको, अनि वचन वक्ताहरूले चाहिँ वचन बाँडेको पनि धेरैपल्ट सुनेको। तर कसैले मसँग सोधेमा कसरी भनेर सोधेमा यसको उत्तर मसँग थिएन। अब तपाईँहरूलाई म यो दर्शनको कुरा गर्दैछु। मैले एकपालि चाहिँ त्यो मनमा मेरो खेलिराखेको थियो, मैले प्रार्थना गरेँ, हे प्रभु मैले वचन त तपाईँको विश्वास चाहिँ गरेँ, धर्मकर्ममा मुक्ति छैन भनेर, तर कसैले मसँग कसरी छैन भनेर सोध्यो भने मसँग उत्तर छैन, के भन्ने होला? अनि त्यसपछि मैले एउटा यस्तो दर्शन देखेँ। म नदीमा एउटा डुङ्गामा एक्लै तैरिराखेको थिएँ र मेरो पछाडि चाहिँ एउटा पोको थियो, नाउको अर्कोपट्टि कुनामा, नाउको चाहिँ अब दुईवटा कुना हुन्छ होइन, सामान्य यो हाम्रो गाउँघरतिर नदीमा पोखरीमा चलाउने नाउहरू चाहिँ अनि दुईवटा चुच्चा हुन्छ, परेको भाग हुन्छ, अनि एकापट्टिको कुनापट्टि चाहिँ म छु, अर्को साइडमा छेउमा चाहिँ मेरो चाहिँ एउटा सानसानो बोरामा सेतो पोका छ। त्यसपछि त्यो नाउ कस्तो भयो भन्नुहुन्छ भने हिँड्दा हिँड्दै अकस्मात करिब 2 हात जति 2-3 हात जति किनारमा आउन बाँकी हुँदा त्यो नाउ चाहिँ पल्ट्यो, डुब्न थाल्यो म भएपट्टिबाट। त्यसपछि म चाहिँ डराएर बाहिरपट्टि हाम फाल्न थालेँ, बाहिर हाम फाल्न थालेको म चाहिँ त्यहाँ पारिपट्टि पुग्न सकिनँ र एउटा सेतो कपडा लगाएको एउटा दाहिने हातले चाहिँ मलाई च्याप्प समातेर माथि तान्यो र त्यो पानीमा खस्न दिएन त्यो हातले। अनि अलिकति मास्तिर गएँ म, गइसकेपछि एउटा आवाज सुने, त अगाडि नजा भन्ने आवाज सुने। अनि त्यहाँ मास्तिर अलिकति धमिलो पानी पनि थियो घुँडासम्म। त्यसपछि म चाहिँ बिउजेँ। अनि फेरि मैले चाहिँ प्रभुसँग येशूसँग प्रार्थना गरेँ, प्रभु यसको अर्थ चाहिँ के हो? त्यसपछि मैले चाहिँ प्रभुबाट चाहिँ एउटा यो दर्शनको चाहिँ प्रकाश पनि पाएँ। त्यो चाहिँ कस्तो भन्थ्यो रहेछ त भन्दा, हेर तैँले धर्मकर्म गरेर कसरी मुक्ति पाइन्न भनेर चाहिँ मलाई चाहिँ थाहा छैन भन्थिस् नि, हो त्यसको उत्तर हो भन्ने चाहिँ आवाज सुने। अनि मैले फेरि प्रश्न गरेँ, मैले सुरुमा भने म असाध्यै तर्क गर्ने मान्छे हो कि विश्वास गरेपछि बाइबल सम्बन्धीमा नेगेटिभ सेन्सले होइन कि पोजिटिभ सेन्सले है उनलाई। अनि त्यसपछि त्यो डुङ्गा भनेको अर्थ चाहिँ के हो भन्दा तेरो संसारमा बाँचिरहेको जीवन हो, अनि त्यो पोको भनेको तेरो धार्मिकताको पोको हो। तैँले धर्मकर्म गरेको पोको जुन सेतो छ तँलाई चाहिँ यसले बचाउँछ भनेर तेरो नाउमा लिएर हिँडेको छस् नि, हो त्यो धर्मकर्मको पोको चाहिँ त्यो सेतो पोको बोरामा भएको। अनि नाउ डुब्नु भनेको तँलाई समस्या पर्दा अथवा तेरो मृत्युको घडीमा चाहिँ त्यो तेरो पोकोले बचाउँदैन। कोही हात अनि हातले समात्नु भनेको कुनै कर्ता आएर हात समातेर अर्थात् कुनै कर्ताले तँलाई चाहिँ बचाउनु पर्छ भनेको हो। अनि त्यो अनि हत्त न पत्त त्यसरी चाहिँ त्यो पोकोलाई सम्झेर त चाहिँ जसरी फर्केको थिइस् अर्कोतिर, नाउ पोकोतिर फर्किस्, फेरि चाहिँ कुद्नतिर लागेको थिइस्। यसको मतलब चाहिँ के भन्दा धर्मकर्म चाहिँ गर्नुपर्छ, तर धर्मकर्ममा भर पर्न हुन्न। धर्मकर्मले स्वर्ग पनि लान्न, जीवन पनि दिन्न, वचन पनि बचाउँदैन। त्यस कारणले यो स्पष्ट रूपमा चाहिँ तैँले चाहिँ के बुझ्नुपर्छ भनेपछि यो धर्मकर्मले मृत्युको दिनमा कसैलाई पनि बचाउँदैन। हरेकले चाहिँ के पुकार्छ? कर्तालाई पुकार्छ, भन्छ हे ईश्वर भन्छ। नास्तिकले पनि के भन्छ? औ म त ईश्वर छैन भने के भन्छ? हे ईश्वर मलाई बचाऊ भन्न थाल्छ। हो, यसै कारणले त्यो प्रश्नको उत्तर यही हो। त्यसपछि म चाहिँ छर्लङ्ग भएँ। अनि त्यसपछि फेरि अर्कोचोटि चाहिँ एउटा आवाज सुने फेरि, हे प्रभु दुनियाँले धर्मकर्म गर्छ नि त फेरि स्वर्ग त लाँदैन, पाप क्षमा पनि धर्मकर्मले गर्दैन भने त्यो त मैले विश्वास गरेँ, तर दुनियाँले गर्छ नि त, त्यो दुनियाँ गर्नेलाई चाहिँ के उत्तर दिने त भन्दा धर्मकर्म भनेको ढाकिएको रित्तो भाँडो जस्तो हो। यदि कसैले धर्मकर्ममा उद्धार छ कि छैन भने हेर्ने हो भने, त्यसमा खोज तलास गर्ने हो भने हरेकले चाहिँ के भेटाउँछ भन्दा रित्तो भेटाउँछ। त्यसले बचाउँछ मलाई भन्ने उसले विश्वासै गर्न छोड्छ। किन भन्दा धर्मकर्मले बचाउँदैन हो। तर ढाकेको छ, यसको मतलब सबैले धर्मकर्म गर्छन्, दान पुण्य गर्छन्, दुनियाँभरिको तीर्थ व्रत गर्छन्, पाइने भएर त गरे होलान् नि भन्ने त्यो मान्छेमा त्यो मानसिकता आउँछ। त्यसले गर्दा सबैले गरेको हो धर्मकर्मबाट भनेका ढाकिएको रित्तो भाँडो जस्तै हो। ढाकेपछि केही छ भएर त ढाक्यो भन्ने भान पर्छ मान्छेलाई र त्यो झुक्क्याउने चाहिँ संसारको प्रवृत्ति हो भनेर त्यो आवाज सुनेपछि म धर्मकर्मको बारेमा त्यसो म चाहिँ ढुक्क भएर म चाहिँ ढुक्क भएँ, प्रभुलाई धन्यवाद चाहिँ भने, यस्तो भएको छ। त्यसले गर्दा चाहिँ हामी स्पष्ट के बुझ्यौँ भनेपछि जुन धर्म माने पनि एउटै होइन। संसारमा धर्म चाहिँ परमेश्वरले बनाउनु भएकै हामी चाहिँ देख्दैनौँ, बाइबलमा पनि देख्दैनौँ। अब अरू कुरा छोडिदिनुहोस्, धेरैजना येशूमा विश्वास नगरेका मान्छेहरूले पनि मैले भनेको सुनेको छु, सृष्टिमा चाहिँ कुनै पनि धर्म थिएन, मान्छे मात्रै थिए। विश्वासै नगरेका मान्छेले भनेको सुनेको छु। हेर्नुहोस्, भने हामी विश्वास गरिसकेपछि त झन् त्यो कुराले त हामीले झन् स्पष्ट बुझ्नु पर्यो कि धर्मै संसारमा छँदै थिएन। एउटा कुरा चाहिँ पक्का थियो, त्यो चाहिँ हो परमेश्वरको धार्मिकता चाहिँ थियो है, अनादिदेखि अनन्तसम्म हो। यही धार्मिकतालाई पहिराउनको लागि, ईश्वरीय धार्मिकतालाई हामी पापमा मर्दै गरेका मान्छेलाई पहिराउनको लागि येशू बलिदान हुनलाई आउनुभएको हो भन्ने कुरा स्पष्ट बाइबलमा बताएको छ। त्यो चाहिँ सोझो मनले सकारात्मक विचारले विश्वास गर्नुपर्छ।
अब अन्त्यमा सबैले भन्ने गर्छन् कि पुग्ने ठाउँ एउटै हो, बाटो मात्रै फरक हो। हजुरले अलिअलि बिचमा बताउनु त भयो, तर अझै यसलाई चाहिँ खुलाएर बताइदिनु अनुरोध गर्दछु। के बाटो साँच्चै नै फरक हो, पुग्ने ठाउँ एउटै हो त?
अब यो मानवीय भ्रमको सोचाइ हो। किन भनेपछि धेरै पटक यो प्रश्न मलाई पनि गरेका छन्। मैले वास्तवमा भर्खरै भर्खरै विश्वास गरेका थिएँ, अनि कोही मेरो बुवा आमाको उमेरका कोही अङ्कलहरूले चाहिँ मलाई चाहिँ सम्झाउनुहुन्थ्यो। मलाई चाहिँ कसैले चाहिँ बाटो एउटै हो, तिमी चाहिँ काँडाको बाटोमा अल्झेर हिँड्यौ, काँडाको जङ्गलतिर पस्यौ पनि भन्ने कुरा चाहिँ कतिजनाले गर्नुभएको थियो मलाई। तर यो काँडाको बाटो चाहिँ होइन, यो चाहिँ जीवनको बाटो। काँडा त जे जति काँडाहरूको पीडा र दुःख सहनु पर्यो त्यो येशूले क्रुसमा हाम्रो लागि सहिसक्नु भएको छ। त्यसै कारणले अनि हजुरको प्रश्नको उत्तर चाहिँ भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि यो चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ के बुझ्नु पर्यो भने पछि प्रभु येशू ख्रिस्टले चाहिँ के भन्नुभएको छ भनेपछि बाटो, सत्य र जीवन म हुँ भन्नुभएको छ। हो। अब जुन बाटो गयो नि एउटै हो भने त संसारकोमा पो मान्छेद्वारा निर्मित बाटाहरू हुन्छन्। आफूलाई जुन ठाउँमा जानु छ, राज्यले कुनै पनि देशले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यातायातको लागि व्यवसायलाई बढाउनुको लागि खनेर चाहिँ बाटो निर्माण गर्छ। दुईटा बनाउन सक्छ, तिनवटा बनाउन सक्छ, एउटा मात्रै पनि हुनसक्छ, होइन? त्यो हुनसक्छ। त यो सांसारिक हिसाबले स्वर्गको बाटोलाई सोच्ने हो भने त यो पनि 100% भ्रमको कुरा हो। किन भन्नुहुन्छ भने बाटो, सत्य, जीवन चाहिँ येशूले म आफै हुँ भनेर स्पष्ट घोषणा गर्नुभएको छ। ल मलाई चाहिँ यो भन्ने व्यक्ति अर्को भेट देखाउनुहोस् मलाई। हो, यो त चुनौती नै भयो। किन भनेपछि अरूले भनेकै छैन कि बाटो म हुँ, सत्य म, जीवन म, मद्वारा बाहेक अरू कोही पिता कहाँ अथवा सृष्टिकर्ता परमेश्वर परमधामका धन्य परमेश्वर पिता कहाँ जानै सक्दैन भनेर येशूले भन्नुभएको छ। जानै सक्दैन। हो, तपाईँ अङ्ग्रेजी बाइबल हेर्नुहुन्छ भने अझै त्यहाँ के लेखेको छ? The article प्रयोग गरेको छ। एकचोटि हेर्नु होला, द भनेपछि कहाँ लाग्छ? निश्चित रूपले बताउने ठाउँमा मात्रै द लाग्छ आर्टिकल। हो, I am the way, life and बाटो, सत्य र जीवन, I am the way, truth and life. तिनै ठाउँमा चाहिँ द प्रयोग गरेको छ। निश्चित भाषा, डेफिनेट आर्टिकल प्रयोग गरेको छ त्यहाँ। त्यसै कारणले हामीले स्पष्ट बुझ्नुपर्छ। अब संसारमा हो, संसारमा यस्तो बाटाहरू हुन्छन्, त्यही विचारले मान्छेले स्वर्गको बाटो त्यस्तै सोच्यो। तर हाम्रा विचार र हाम्रा योजना, हाम्रा बुद्धि चाहिँ परमेश्वरकोले मूर्ख कुरा गरे पनि हाम्रा बुद्धिमा मै छु भन्ने बुद्धि पनि व्यर्थ भइहाल्छन् के। त्यस कारणले बरु सोझो मनले नम्र भएर सबै बाटा चाहिँ एउटै होइन। मैले अहिले गीतबाट पनि भनिसकेँ, मैले थुप्रै गीतहरू पनि बनाएको छु, क्रिस्चियन गीतहरू पनि बनाएको छु। अनि गाउँ समाजमा यता बिक्री समाजमा भएका विकृति सम्बन्धी विकृतिको हुनु हुँदैन भन्ने विषयमा पनि गीत पनि बनाएको छु, जसमध्ये थोरै अंश हजुरलाई चाहिँ अघि नै सुनाएँ। त्यसैले स्पष्ट हुनुहोस्, ढुक्क हुनुहोस्, येशू मात्रै बाटो सत्य जीवन हुनुहुन्छ, अर्को बाटो छैन। संसारमा मान्छेले बनाए भन्ने कुरा त यो सामान्य यो मानवीय दृष्टिकोणले भन्छन्, तर हामीले चाहिँ मानवीय दृष्टिकोणले बुझ्दा हामी भ्रममा पर्छौँ। बरु ईश्वरीय दृष्टिकोणले हामीले बुझ्ने प्रयास गर्नुपर्छ, उहाँले चाहिँ सहायता गर्नुहुन्छ यो कुरा बुझ्नको लागि।
हुन्छ पास्टरज्यू, हजुरले कति सबै प्रश्नको उत्तरहरू दिनुभएको छ। आशा छ दर्शकले पनि यी उत्तरहरू पाउनु भएको छ होला। अझ पनि यहाँहरूको मनमा केही कन्फ्युजन छ, केही अन्यलता छ भने प्लिज तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। म अझ स्पष्ट पार्ने तरिकाले फेरि पास्टरज्यूलाई मैले निम्तो गर्नेछु र तपाईँहरूको ती प्रश्नहरूको उत्तर दिने प्रयास चाहिँ गर्नेछु। हुन्छ, धन्यवाद छ पास्टरज्यू, तपाईँले यो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र तपाईँले विभिन्न प्रश्नहरूको उत्तर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद छ।
जय मसीह।
जय मसीह।
त दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र आगामी भिडियोमा पनि यस्तै यस्तै तपाईँका प्रश्नहरूको उत्तर र विभिन्न प्रभुका दासहरूलाई तपाईँहरूको सामु लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।